Hey guys, welcome back to the vlog होइन। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाँगु नारायण जाँदैछौँ। अनि along with my friends, I will make sure that you meet them होइन। We are going to Changu Narayan because of our project in philosophy. अनि म चाहिँ छुर्पी खाँदैछु, त्यो यसो बोले। अनि so I got my new GoPro. अनि अहिले मैले हेलमेटमा माउन्ट गरेको छैन, चेस्ट माउन्ट मात्रै गरेँ हो। हेडमा हेलमेट माउन्ट चाहिँ पछि गर्छु, टाइम भएको छैन। So let's go.
गयो गयो, आज थोरै देख्दो रहेछ त।
के छ के छ?
केटाहरूलाई टाइम लाग्छ रे, केटाहरूलाई टाइम लाग्छ।
केटाहरू पनि जडीबुटी आइसकेको छ। ल ल ल, केटाहरू आयो, गवाडी आयो, विकास आयो।
नयाँ गोप्रो को हो यो? कसको गोप्रो हो?
यसरी हामी सबै साथीहरू भेटिसकेपछि अब हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। आजको हाम्रो गन्तव्य चाँगु नारायण मन्दिर रहेको छ। अनि चाँगु नारायण मन्दिर चाहिँ किन रहेको छ भन्दा चाहिँ यो हाम्रो प्रोजेक्ट वर्क अन्तर्गत रहेको छ। हाम्रो प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि नजिकैको कुनै धार्मिक स्थलमा गएर त्यसको उत्पन्नको कथा र त्यसको हिन्दू वा कुनै धर्म अन्तर्गत त्यसको इम्पोर्टेन्स के हो भन्ने थाहा पाउने थियो। चाँगु नारायण टेम्पल चुज गर्नु हाम्रो मुख्य कारण चाहिँ चाँगु नारायण टेम्पल धेरै टाढा नभएको र हामी छजनाको ग्रुपमा एकजना मात्रै अहिलेसम्म चाँगु नारायण टेम्पल गएको र कोही पनि धेरै पटक नगएको भएर सबैले र एक्सपिरियन्स पाउने भएर एउटा नयाँ नाइभ आइडिया पाउने भएको भएर हामीले चाँगु नारायण चुज गरेको। अर्को कारण चाहिँ के हो भन्दाखेरि हाम्रो कलेजबाट जम्मा 23 किलोमिटर र बानेश्वरबाट 18 किलोमिटर, अघि मैले जसरी भने नजिकै छ काठमाडौँबाट र नगएको भएले पनि गर्दा हामीले यो चुज गरेको हौँ चाँगु नारायण टेम्पल। हामीबाट कोही पनि अहिलेसम्म चाँगु नारायण नगएको भएर एकजना गए पनि सानोमा गएकोले हामीले बाटो चाहिँ पत्ता लगाउन अलि गाह्रै पर्यो। हामीले सूर्य विनायकबाट लेफ्ट लिएर अनि भित्रै भित्रै नयाँतोल टेम्पल हुँदै कमल विनायक निस्किँदै अनि उताबाट हाम्रो नगरकोट छुटिने र चाँगु नारायण छुटिने बाटोबाट गएर त्यहीँको लोकललाई सोध्दै गएपछि पिछै पिछ जानु, सिधा गएपछि आउनुहुन्छ भनेर पछि बल्ल हामीले चाँगु नारायण जाने बाटो पत्ता लगायौँ।
चाङ्गु 6 किलोमिटर।
So now until we reach the destination, enjoy the ride and the view. Also, in the meantime, do not forget to like my video, share and subscribe to my channel, and also make sure that you comment in my video. Thank you.
ल हामी चाहिँ अहिले चाँगु नारायणको ठ्याक्क पार्क गर्ने ठाउँमा आइपुग्यौँ। अनि यस्तो छ यहाँ, यस्तो छ
कुन चाहिँ राम्रो छ है? कुन चाहिँ राम्रो छ त्यसरी भन्छ?
यहाँ, त्यस्तो छ है।
यो घरमै लाउनु मिल्ने होइन,
यो राम्रो छैन, यो राम्रो छ, यो तोप छ त। त्यही त, यो भन्दा यो राम्रो।
यहाँको चाहिँ मोजा चाहिँ आफै बुन्नु भएको अरे दिदीले, टोपी पनि आफै बुन्नु भएको,
सबै हौ, सब
टोपी लाएर प्रायः हालिदिनु रहेछ
सबै आफै बुन्नु भएको अरे।
टोपी हेरौँ न,
कस्तो छ? मलाई सुहायो कि सुहाएन?
यो चाहिँ सुहाउँदो रहेछ हौ उसलाई, यो सुहाउँदो रहेछ।
मलाई नि हेर न।
ल मलाई नि हेर ल।
ए ल सबैजना यसरी बस ल।
ल ल ल,
खै आऊ, कस्तो यो चाहिँ अर्कै हवलदार है।
ठिक छ। ए
ल अब चाहिँ हामी यहाँ चाँगु नारायणको स्ट्रिटमा आइसक्यौँ।
ए बस त्यहाँ
अनि हाम्रो प्रोजेक्ट जसरी अब उ गरिएको छ, मैले अघि पनि भने त्यसरी नै अब हामी 1 2 3 4 5 अनि म छजना।
राति हो नि त, के कस्तो
अब यसरी अब हामी स्ट्रिट्समा हिँडिरहेछौँ। अनि यहाँ यो 4 नम्बर वडा रहेछ भक्तपुरको। अनि अब यहाँ अब कोही भेट्यो भने चाहिँ हामी सोध्छौँ यहाँको अब हिस्ट्रीको बारेमा, यहाँको importance for the Hindus त्यही भनौँ न।
म चाहिँ एउटा हिस्ट्री थाहा छ चाँगु नारायणको, म भनौँ यस्तो थियो क्या।
उसको भर्जन चाहिँ सुनिदिउँ है निपुणको।
होइन, भर्जन चाँगु नारायण चाहिँ कसरी इस्टाब्लिस भएको भन्दाखेरि लाइक पहिला चाहिँ यहाँ लाइक गाईहरू पाल्थ्यो अरे एउटा मान्छेले होइन। अनि त्यो मान्छे चाहिँ जहिले एउटा रुखमा आएर त्यो गाई बाँधिदिने रे क्या, गाई बाँध्ने अनि आफू चाहिँ कता कता जाने रे। अनि जहिले घर लाँदाखेरि चाहिँ त्यो गाईको दुध सकिरहेको हुन्छ अरे क्या।
अनि पछि लाइक त्यसले त्यो घर त्यो रुखमा बाँध्ने रे, अनि गाईलाई घर फर्किँदाखेरि चाहिँ साँझ फर्काउँदा चाहिँ दुध सकेर अनि गाईको अनि पक्कै पनि यही रुखले गाईको दुध खाएको हुनुपर्छ भनेर त्यो गोठवाला चाहिँ गाईलाई काट्न लाग्यो कि गाईलाई I'm sorry त्यो रुखलाई चाहिँ काट्न थाल्छ अरे के। रुखलाई काट्दा काट्दै रुखबाट ब्लड निस्किन्छ अरे के। अनि ब्लड निस्किँदा निस्किँदा अनि ठ्याक्कै त्यहाँबाट एउटा मान्छे निस्किन्छ, त्यो चाहिँ विष्णु हुँदो रहेछ क्या, विष्णु भगवान् हुँदो रहेछ। अनि पछि ल अनि त्यो गोठवालाले चाहिँ ल भगवान् मैले गल्ती गरेँ माफ गरिदिनु, मैले त्यो गल्ती गरेँ मैले माफ गरिदिनु, मैले तपाईँलाई काटेँ भन्छ होइन। अनि भगवान्ले चाहिँ होइन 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 तैँले एकदम राम्रो काट्यो, म श्राप भएर यहाँ कैद भएको थिएँ, तैँले काटेर मलाई मुक्त गरिस् भनेर धन्यवाद गर्छ। अनि त्यही ठाउँमा चाहिँ त्यही रुख भएको ठाउँमा चाहिँ मन्दिर बनाएको भनेर चाहिँ मैले सुनेको है बच्चैदेखि।
ल उसले चाहिँ सानोदेखि यही सुनेको रहेछ होइन। अब यहाँको मान्छेलाई नै हामी सोध्छौँ is it true or not. Museum रहेछ, ए चाङ्गु म्युजियम। अनि यहाँ होटलहरू पनि टन्नै रहेछ। स्टेलाई खाना सेट रे, नेपाली खाना सेट
बक्स कुटी
सुकुची त्यो छ। दबाडी के भन्नु छ?
अहिले अब मन्दिर पुगेपछि म यसो
हाउजे केटाहरूले खाइने त्यो दौरा
यहाँ ऊ चाहिँ टन्नै रहेछ है।
नखाने यार।
खाइदिए मतलब भएन नि, पेट फुट्दै फुट्दै ल खाइदियो।
मन्दिरतिर बस्ने ठाउँ चाहिँ राम्रो रहेछ है, अनि फुडिङ पनि राम्रो रहेछ।
दोस्ताउनु पर्छ।
खाऊँ न
तिजौरा है,
खै मलाई
त्यो स्पोन्सरको नाम किन?
रुजेनको प्रडक्ट हो यो, रुजेनको मम्मीले बनाएर पठाएको है तिजौरा।
होममेड।
होममेड रे।
मन्दिर ढुक्दैन
ल यो चाहिँ इन्ट्रान्स है चाङ्गु नारायणको,
मन्दिर कहिले खुल्छ?
मन्दिर is under construction रहेछ नि।
रेनोभेट भइरहेको रहेछ। त्यो मान्छेहरू पनि हुनुहुन्छ। यही होला I guess the main Changu Narayan, यही हो। अब पहिला छेउछेउको साइड साइडको हेरिदिउँ।
दिदीलाई सोध्ने हो।
यो लाइक हिस्ट्री टाइपको ठाउँमा आएको जस्तो।
ए यहाँ रहेछ नि त मेन फ्रन्ट, ढोकिदिइहालौँ न।
ए भगवान् बोर्डमा पास गराइदिनु,
फिलोसफीमा राम्रो मार्क्स।
फिलोसफीमा टप हान्नु पऱ्यो, जुत्तै लाग्छ हुन्छ छिरिदिनु त के गर्नु।
टिका लाउने हो, सरलाई टिका लगाइदिउँ न।
यहाँ चाहिँ के लेखाएको रहेछ भन्दाखेरि आइरहेछ जुत्ता छाला, के हो जुत्ता छालाको
ओए यहाँ आउन।
जुत्ता खोलिदिउँ न, जुत्ता लाएर
सामान पेटी माथि लान मनाइ छ,
के रे के रे
जुत्ता माथि लग्न मनाइ छ।
तालाको सामान पनि लायो
टिका लगाइदिउँ न। ए
ल
यार भगवान् माफ गरिदिनु।
ल भगवान्,
बाजुलाई सोध न।
जेठो नारायण त यही हो।
हजुर
हजुर
अनि
चार नारायण छ होइन, खास चार नारायण हो होइन?
चार यो जेठो,
हजुर
जेठो
यो जेठो
जेठो दाइ होइन, चाङ्गु नारायण नै हो।
विष्णु, विष्णु कुन हो?
त चुप न भन्दैन बाजुलाई।
चाङ्गु नारायण, शेष नारायण उ के
चाङ्गु नारायण अनि
अनि यो जेठो त्यो माइलो साइलो
माइलो कता छ?
माइलो शेष नारायण अनि कान्छो चाङ्गु नारायण
शेष नारायण इचङ्गु फर्पिङ त्यति चार डाल।
अनि गोदावरीमा
पहिला पहिला मान्छेहरूले कहाँबाट ल्यायो यो ढुङ्गा चाहिँ एक्लै नाम्लो लाएर बोकेर ल्याएको रे।
हजुर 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 यो ठुलो ढुङ्गा लामो एक्लै एकजनाले
यो पनि एक्लै एक्लै,
ऊ यो ढुङ्गा, यो ढुङ्गा अनि यो पनि,
यो पनि एक्लै एक्लै बोकेर ल्याएको। कस्तो मान्छे होला त,
मेसिनै यस्तो होला नि, सबै एउटा एउटाले बोकेर ल्याएको त्यसो भए यो।
नाम्लो लाएर बोकेर ल्याएको रे। कति गाड्या छ होला।
त्यही त गफ हो कि साँच्चीकै हो?
के थाहा
साँच्चीकै हो कि
साँच्चीकै हो, नाम्लो लाएर बोकेर ल्याएको रे। कहाँबाट ल्यायो हो हामीलाई थाहा छैन।
अनि यहाँ अनि
यिनीहरू पनि नाम्लो लाएर बोकेर ल्याएको रे।
नामलो नाम
बोक्ने के डोको
बोकेर क्या ढाडमा
मान्छेहरू विशेष चाहिँ यहाँ के को लागि आउँछन् खास चाहिँ?
हिन्दूको
ए दर्शन गर्न आउँछ,
कहिलेको मेला सेला यस्तो हुन्छ कि हुँदैन?
किन हुँदैन? एकादशी, द्वादशी, पूर्णी सबै आउँछ यहाँ मन्दिर।
भिड होला त,
भिड हुन्छ यहाँ, भिड लाइन हुन्छ यहाँ, लाइन।
सबसे भिड चाहिँ ठुलो एकादशीको दिन हुन्छ होला होइन?
तपाईँहरूलाई पनि थाहा छ है।
पूर्णीको दिन
अनि अहिले चाहिँ मन्दिर बनाइरहेको छ।
बाजा नि यो मन्दिर कहिले खुल्छ त?
हजुर
कहिले खुल्छ मन्दिर?
बन्द छ त अहिले।
कहिले खुल्छ
ढोका चाहिँ कहिले खोल्छ?
ल अहिले त ढोका कहिले खोल्ने?
खुल्छ, ढोका बन्द छ नि त अहिले त।
ढोका चाहिँ
मेलामा मात्रै खुल्ने हो कि सधैँ खुल्छ?
होइन, पूजा गर्नलाई खुल्छ। यी के के चढाउने हो, यी बाहिरै चाबी लगाएको छ होइन,
हजुर।
हजुर।
बाहिरै के के गर्ने हो त्यहीँ चढाएर गए पनि हुन्छ।
यहाँको पुजारी चाहिँ के शाक्य हो कि के हो? पुजारी चाहिँ मेन भित्रको
नेवारै हुन्छ कि बाहुन हुन्छ पुजारी चाहिँ?
बाहुन पनि छ, भँडेल
अँ
भँडेल।
भँडेल
ए,
त्यो बाजे यहाँको पुजारी पहिलेदेखि हो कि कतैबाट आउनु भएको?
यहीँको पुर्खै पुर्खाको।
पुर्खै पुर्खाको हो। छोरा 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 गरी आएको।
वंशज गर्दै? ए
त्यो यसो जल यसो चढाउनुपर्छ, ऊ त्यहाँ पनि गर्नुपर्छ, जल पूजा गर्नुपर्छ, नीति पूजा।
उयो सानो भन्नु,
अनि
कुन पूजा भन्नुभयो?
नीति पूजा
नीति?
दैनिक के नीति भनेको?
ए नीति होइन, दैनिक हो। ए ओके, डेली।
यहाँ बुधबारको दिनमा के चिपन के भन्छ नि,
हजुर।
त्यो खाने
खिर यहाँबाट खिर लगेर खुवाएपछि बच्चाहरू अनि भात खुवाए पनि हुन्छ।
अँ हजुर, राम्रो हुन्छ। ए,
ए।
ए
भात खुवाइ यहाँबाट गर्दा चाहिँ हुन्छ।
पहिला यहाँ खुवाउनुपर्छ नारायणको प्रसाद।
पास्ने पास्ने यस्तो।
अब यसरी नै हामीले त्यहाँको एक बाजेसँग इन्टरभ्यू लिइसकेपछि हामीले त्यहाँको अर्को एउटा व्यक्तिसँग इन्टरभ्यू लिने प्रयास गऱ्यौँ र उहाँ व्यक्ति चाहिँ ब्याचलर इन टुरिज्म गर्नुभएको र उहाँसँग टाइम चाहिँ नरहेको भए पनि उहाँलाई हामीले फकाउन सफल भएर उहाँले आफ्नो केही समय दिनुभएकोमा हामी धन्यवाद गर्न चाहन्छौँ र उहाँको पोइन्ट अफ भ्यू चाहिँ अब हामी सुन्छौँ।
अब भन्नु।
अनि म चाहिँ ट्राभल एन्ड टुरिज्म पढाएको थिएँ।
हजुर
अनि पछि चाहिँ मैले मास्टर्स चाहिँ के अरे हिस्ट्री कल्चर आर्कियोलोजीमा गरेँ। म यहीँको स्थानीय हो, ठ्याक्क अगाडि मेरो घर छ। अनि म चाहिँ यहाँकै स्थानीय बासिन्दा हो। अब यो मन्दिरको प्रसङ्गमा चाहिँ गर्दाखेरि अब यो मन्दिरको 2072 सालको भूकम्पपछि चाहिँ यो डिस्ट्रोय भएको पार्टहरू चाहिँ यसलाई भन्छ चौघरा सतल होइन।
हजुर
चौघरा सतल चाहिँ पुरै डिस्ट्रोय भएको थियो। अनि अहिले चाहिँ पुरातत्व विभाग अनि जोन्स एन्ड एसोसिएट्सको अनि यस्तै यस्तै विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट चाहिँ यो चाहिँ अहिलेको जीर्णोद्धारको। अब त्यसपछि अब आयो यो मन्दिरको विषयमा होइन। अब यो मन्दिरको नाम त हो चाङ्गु नारायण।
हजुर
चाङ्गु नारायण अब यो चाहिँ खास भन्यो भने यसको पुरानो नाम चाहिँ चगु नारायण, त्योभन्दा पुरानो चम्पक नारायण होइन। चम्पक नारायणबाट बिस्तारै बिस्तारै अब नेवारीमा ऊ भन्दाखेरि चगु होइन, नेवारीमा च भनेको चाँप, गु भनेको वन, चाँपको वन भएको कारणले गर्दा चगु नारायण होइन।
हजुर
अनि अहिले आएर चाहिँ हालको नाम चाहिँ यसको चाङ्गु भयो क्या, अपभ्रंश हुँदै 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 चाहिँ चाङ्गु भयो।
हल्का हल्का
उपत्यकामा अब चारवटा नारायणहरू छन्, त्यो मध्ये यसलाई चाहिँ जेठो नारायण भनिन्छ। अब अनि यहाँ टेम्पल कम्प्लेक्समा चाहिँ तिनवटा महत्त्वपूर्ण मन्दिरहरू छन्, जुन मन्दिरहरूको मेन चाहिँ चाङ्गु नारायण भयो, त्यसपछि अर्को किलेश्वर महादेव, अनि अर्को चाहिँ छिन्नमस्ता देवी। त्यो तिनवटा चाहिँ यो शक्तिपीठ, अनि त्यो चाहिँ शिवको भयो, त्यो चाहिँ विष्णुको भयो।
विष्णु।
मेन अब सबैले बुझ्दाखेरि अब कहाँ जाने भन्दाखेरि मेन चाङ्गु नारायण नै भन्छ होइन टेम्पल कम्प्लेक्सभित्र। र अब नेपाल महात्म्यमा चाहिँ विभिन्न उहरू भेटिन्छन्। अनि तपाईँहरू म्युजियम जानुभयो भने चाहिँ म्युजियममा पनि एउटा चाहिँ के अरे त्यो एउटा मिथ, चाङ्गु नारायणको उत्पत्तिको मिथ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर, myth for the origin of the Changu Narayan.
अनि एउटा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ भने अर्को धेरैले नसुनेको चाहिँ म तपाईँलाई भन्छु सिम्पली है।
हजुर,
राजा मानदेवको अभिलेख उतापट्टि छ है। राजा मानदेवको अभिलेखमा चाहिँ दोलाद्री भनेर भनेको छ कि, दोलाद्री भन्ने साथ डोलायमान भन्ने भनिन्छ है। डोलायमान
दोलायमान भने चाहिँ
हल्लिनु, हल्लिनु क्या, हल्लिनु, डोलायमान हो।
हल। ए हल्लिनु।
त्यसै कारण यसलाई चाहिँ दोलागिरी पनि भन्छन् क्या होइन, दोलागिरी पनि भन्छन्।
ए हजुर
अनि त्यसपछि अनि एउटा समयमा चाहिँ अब विष्णु भगवान्ले चाहिँ एउटा मुर भन्ने दानवसँग चाहिँ युद्ध गर्दाखेरि चाहिँ नसकेर चाहिँ उहाँ चाहिँ यहाँ आउनुभएको थियो अरे। यो एउटा थुम्को, यो त्यो बेलामा नामै थिएन होला सम्भवतः होइन, त्यो एउटा थुम्कोमा आएर लुक्नु भएको थियो अरे। त्यसै त्यो बेलामा चाहिँ विष्णुले चाहिँ अब शिवको आराधना गरेर शिव चाहिँ अब यहाँ दैत्यले डाँडा हल्लाउनु लाग्यो होइन। शिव यहाँ स्वयं आएर चाहिँ किल्ला गाडेर किल्लेश्वर महादेवको रूपमा उत्पत्ति हुनुभयो होइन। त्यसै कारण त्यो मन्दिरलाई चाहिँ के भनिन्छ भने किलेश्वर महादेव।
त्यो सानो
सानो
हजुर,
ए
सानोको मन्दिरलाई चाहिँ किलेश्वर महादेव, किल्ला गाडेको भएर किलेश्वर महादेव भनिन्छ। अनि त्यसपछि अनि त्यो दैत्यले चाहिँ कस्तो वरदान चाहिँ शिवबाटै कस्तो वरदान पाएको थियो भने कुनै पनि पुरुषबाट नमर्ने वरदान पाएको कारणले गर्दाखेरि शिवले पनि फेरि शक्तिको आराधना गरेर शक्ति स्वयं प्रकट भएर चाहिँ दैत्यको संहार गरेको भन्ने जस्तो खालको एउटा ऊ छ होइन, एउटा मिथ छ।
मिथ।
अब त्यस्तै चाहिँ अब यहाँबाट अब हामी हिँड्दाखेरि चाहिँ अब हामीले यो छिन्नमस्ता मन्दिरको बारेमा यो छिन्नमस्ता मन्दिरभित्र चाहिँ कस्तो छ भने काठमाडौँ उपत्यकाको चारवटा पुरानो अर्लिएस्ट मूर्तिहरू, शाक्त मूर्तिहरू क्या, फिमेल गडेसको चाहिँ मूर्तिहरू मध्येमा चारवटा मध्येमा चाहिँ यो छिन्नमस्ताभित्र रहेका के अरे यो मातृका मूर्तिहरू चाहिँ होइन, ती चारवटा मध्येका पुराना पुराना चाहिँ पाइए क्या। सबै त्यही अनुसारको त होइन, तर दुईवटा चाहिँ यहाँ पाइयो क्या यो मन्दिरभित्र मात्रै। अब नेपालकै प्रसङ्गमा भनौँ होइन, शाक्त पीठको प्रसङ्गमा चाहिँ सबभन्दा पुराना पुराना मन्दिरहरू चाहिँ यहीँ मूर्तिहरू पाइएको छ।
पुरानो मन्दिर मूर्तिहरू यसो भित्र।
त्यो मूर्तिहरू चाहिँ सम्भवतः फर्स्ट सेकेन्ड सेन्चुरी एडी भनेपछि फर्स्ट सेकेन्ड सेन्चुरी एडी
हजुर, फर्स्ट सेकेन्ड हजुर, पुरानै भनेपछि 2000 वर्षै पुरानै भयो नि।
सम्भवतः होइन।
हजुर
त्यहाँबाट हेरे पनि हुन्छ कस्ता कस्ता छन् भन्ने, अलिक अँध्यारो होला होइन, अँध्यारो होला,
हजुर,
के के
त्यहाँ प्वालबाट हेर्न सकिन्छ अलिकति।
त्यहाँ नदेखाउ होला, टेक फोटो इनसाइड भन्दा
यो मन्दिर मात्रै गरेको छ। अनि भने यो प्लिन्थको कुरा गर्दा चाहिँ यो प्लिन्थ चाहिँ करिब करिब 9th 10th सेन्चुरीको हो।
मन्दिर देखाउनु
यो प्लिन्थ देखिन्छ नि, यो प्लिन्थ 9-10 सेन्चुरीको होला सम्भवतः।
9 10। हजुर
यो फेसियल एक्सप्रेसनहरूको आधारमा चाहिँ, अनि यो स्टोनको बनावट यिनीहरूको तरिकाले चाहिँ हामीहरूले मूर्तिहरू डेटिङ भन्नाले कार्बन डेटिङ होइन कि हामीले हेरेर पनि मूर्तिहरूको चाहिँ अब डेटिङ गर्न सकिन्छ अलिअलि।
ठिक भएछ त।
हजुर हजुर
त्यो एक्ज्याक्ट हुन्छ भन्ने छैन, 300-400 वर्ष 400-500 वर्ष अगाडि।
हजुर
मूर्ति चाहिँ यो चाहिँ विश्वरूप भनिन्छ यो मूर्ति होइन, विश्वरूपको मूर्ति यो अब अहिले फोहोर छ होइन।
हजुर
पहिला पहिला चन्दन घोपिन्थ्यो, राम्रोसँग गरिन्थ्यो होइन। अब
त्यो हात्ती यस्तै हो कि भाँचेको हो कि त्यो हात्ती यस्तै हो?
स्याफ्रोनहरू युज गरिन्थ्यो एकैछिनमा भनिदिन्छु। अहिले चाहिँ अब केमिकलहरू युज गरिन्छ, त्यसै कारणले अलिकति मूर्तिहरू बिस्तारै बिस्तारै ड्यामेज भयो। मन्दिरहरू चाहिँ यसरी छ। यो मन्दिर, यो मूर्तिको नाम चाहिँ विश्वरूप है, विश्वरूप। अनि यो चाहिँ शेष नारायणमा चाहिँ ऊ भएको छ।
हजुर
यो भन्नाले शेषशाही विष्णुमा चाहिँ यो चाहिँ अर्थ मदर होइन, यो चाहिँ नागहरू, चारवटा चाहिँ हात्तीहरू होइन।
हजुर हजुर हजुर
यसले डिरेक्सनहरूको प्रतीक गर्छ भने यो चाहिँ विष्णु, यो लक्ष्मी सरस्वती, यो गरुड भयो, यो कृष्ण भयो होइन, यो अर्जुन भयो।
हजुर
अनि यो चाहिँ ठ्याक्क यो महाभारतको उसको ऊ हो क्या। महाभारतमा चाहिँ कृष्णले चाहिँ के अरे, कृष्णले अर्जुनलाई चाहिँ
हजुर।
अब म पाण्डव र कौरवहरू बिचमा युद्ध भएको थियो होइन। अब पाण्डवहरूमध्येको अर्जुनले चाहिँ म चाहिँ अब युद्ध गर्दिनँ भन्दाखेरिको प्रसङ्गमा चाहिँ कृष्णले चाहिँ सत्यको जहिले पनि विजय हुन्छ होइन, तिमी सत्यको पक्षमा छौ, त्यसै कारणले तिमीले लड्नै पर्छ भनेर आफ्नो विश्वरूप देखाएको स्वरूप भयो।
अनि यो मूर्ति यो फुट्यो हो कि के भएको यो
थाहा छैन, भन्न सकिँदैन।
थाहा भन्न सकिँदैन है कि मूर्ति पहिलेदेखि यस्तो छ भने पनि भन्न सकिन्छ।
भन्नाले जबदेखि फोटोग्राफ आएको छ नि यसको, सम्भवतः अब यसको फोटोग्राफ अब 1950s 60s 70s फोटोग्राफ्स, तिनीहरू फोटोग्राफ्समा पनि यस्तै नै छ तिनीहरू।
हजुर हजुर हजुर, यस्तै नै छ है।
यो विष्णु विक्रान्त भयो, योहरू त्योहरू यो लिच्छवीकालीनहरू नै हुन् यिनीहरू तिनवटा मूर्तिहरू लिच्छवी पिरियड भनौँ।
लिच्छवी।
लिच्छवी पिरियड भनेको करिब करिब सेकेन्ड थर्ड सेन्चुरी एडीदेखि लिएर 9th century एडीसम्मलाई लिच्छवी पिरियड भन्नुहुन्छ।
हजुर
अब त्यसमा पनि प्री लिच्छवी र पोस्ट लिच्छवी तिनीहरू।
हजुर,
यो विष्णु विक्रान्त भयो, यो चाहिँ,
विष्णु विक्रान्त,
अनि यो चाहिँ नरसिंह, नरसिंह त्यो प्रहलाद र
नरसिंह, प्रहलाद। हजुर, त्यो रात र दिउँसोको ठ्याक्क बिच
त्यो ठ्याक्कै ढोकामा बसेर चिरेको होला त्यो होइन?
अँ
मध्यमा।
त्यो कुनै पनि वेपनद्वारा
ढोकामा।
नम्ने।
हजुर,
नमर्ने है, नमर्ने, न भित्र मर्ने न बाहिर मर्ने है, न आकाशमा मार्न सक्ने, न भुइँमा होइन, न अब कुनै पनि वेपनद्वारा मान्छेबाट पनि होइन,
बाहिर मर्ने न भुइँमा न जनावरबाट।
जनावरबाट पनि होइन, होइन।
हजुर,
भनेपछि यस्तो रूप धारण गरेको अवस्थालाई नरसिंह भनिन्छ कि। हामीले अनि त्यो तिहारमा पनि गीत गाउँछ नि, ए बलि राजाले पठाएको भनेर अब हामी
विष्णुको अवतार। हजुर,
अँ, कुन हो बलि?
बेसीकरण आएका हामी बलि राजा त्यहाँ तल
बलि राजा।
ए,
भिक्षा मागिरहेको वामन अवतार छ नि,
हजुर
हजुर।
हो त्यो एउटा जोगी जस्तो सानो पुड्के होइन, त्यो चाहिँ भिक्षा माग्न आएको भिक्षुक भयो,
हजुर हजुर
त्यो देखाउनु न।
त्यो विष्णु रूप होइन, वामन भन्न साथ पुड्को होइन, पुड्को।
हजुर हजुर
अनि ऊ बलि राजाले भिक्षा दिइरहेछ नि त, अश्वमेध यज्ञ लगाएको।
हजुर।
अनि त्यसपछि अनि घोडा देख्छौ उतापट्टि कर्नरमा होइन, अश्वमेध यज्ञ लगाएको।
उम्, अँ,
अनि त्यसपछि अब तिन पाइलाले चाहिँ एक पाइला जमिन, एक पाइला आकाश, आकाश चाहिँ त्यो माथिपट्टि हो त्यो यो होइन, एक पाइला आकाश।
उम्,
अनि अर्को पाइला कहाँ टेक्छ भन्दाखेरि अर्को पाइला चाहिँ बलि राजाको टाउकोमा।
ए ए,
ए,
यो चाहिँ अब किलेश्वर महादेव, किलेश्वर महादेव चाहिँ 64 लिङ्ग मध्येको पनि एउटा चाहिँ स्वयम्भू लिङ्ग हो होइन।
किलेश्वर महादेव। हजुर,
स्वयम्भू लिङ्ग भन्ने साथ स्वयम्भू होइन, मेटलमा एकदम
हिस्टोरिकली त रिच छौँ नि हामी।
यो तिब्बततिरबाट यसरी आएको हो कि दाइ?
एकदम राम्रो छ, मेटलमा पनि राम्रो छ।
यहीँबाट नेपाल के हो यस्तो यस्तो युनिक?
होइन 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 होइन, यो त टिबेटियन उ नै हो, नै हो। ए टिबेटियन होइन, यो त प्योर नेपाली हो नि, काठमाडौँ उपत्यकाको त प्योर
टिबेटियनै हो, नेपाली नै हो।
उम्,
नेपाली हो।
यो काठ कुट्ने होला। ए,
काठको यो मुकुन्दहरू योहरू गरेर टिबेटियन स्टाइल हुँदैन।
डिजाइन हेर न ब्रो।
कहीँबाट इन्फ्लुएन्स भएको होइन?
होइन होइन होइन, यो यहीँकै हो, मौलिक मौलिक।
यहीँको उत्पत्ति। अनि यो हाम्रो काठमा यो विष्णुको रूपहरू हो र?
यहाँ चाहिँ अब विष्णुको त्यहाँ मत्स्य अवतार होइन, अब त्यसपछि अब के अरे कुर्म अवतार, मत्स्य अवतार होइन, अब त्यसपछि अब यो बलराम, अनि चाहिँ यो नरसिंह, ए नरसिंह होइन, यो बराह, यो नरसिंह अवतार होइन, यो यस्तै गरेर 10 अवतार छ क्या यसको
शङ्ख
हजुर। अनि यहाँ यो चरालाई के भन्ने, गरुड भन्ने कि यो ठ्याक्क यो कुन नाग हो?
पुरै बुढाहरूमा चाहिँ। चरा कुन चरा? नाग,
नाग हुन्
को नाग कुन चाहिँ?
नागको हो
देखाएकै
यो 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 यस्तो
सबसे कुनाको यो आँखाका ठुल्ठुलो आँखा भएको
यो साइडमा रहेछ क्या, साइडमा हेर्नु न,
जुङ्गा भएको,
जुङ्गा भएको ऋषिहरू, तल तल ऋषिहरू छ नि त।
होइन? यो आँखाका ठुल्ठुलो आँखा भएको
भर्खरैको यही साइडको हेर्नु त, यही
यो लामो के सबसे
यही अगाडि यो ठुलो के
यो क्या माथि ड्रागन
कुन
सिङ भएको,
जस्तो क्या।
यही के
ए यो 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 गरुड होइन,
यसलाई के भनिन्छ?
गरुड होइन, यसलाई चाहिँ सरभ हो कि शार्दुल त्यस्तै छ।
सरफ कि शार्दुल?
वायुपङ्खी घोडा,
हजुर
ए ए घोडा हो त्यो।
वायुपङ्खी घोडा यही हो।
घोडा पो हो।
अँ, त्यो विङ्स भएको घोडा क्या, युनिकर्न त यहाँ पनि
युनिकर्न, युनिकर्न
यो ग्रिफन भन्छ नि, यो के अरे यो ग्रिफन, ग्रिफन ग्रिफन भन्छ नि, थाहा छ?
त्यस्तै रहेछ त, विङ्स भएको।
इङ्ग्लिस वर्ड चाहिँ ग्रिफन थाहा छ कि थाहा छैन?
थाहा भएन।
मलाई पनि थाहा भएन।
ग्रिफन्स भन्ने थाहा छैन?
छैन।
त्यो एउटा त्यो ग्रिक सिभिलाइजेसनको एउटा इजिप्सियन सिभिलाइजेसन, यिनीहरूको यस्तै किसिमको उहरूलाई चाहिँ यस्तो चाहिँ भेडाको सिङ जस्तो होइन, अनुहार चाहिँ उसको जस्तो, के अरे घोडाको जस्तो होइन, तर पखेटा भएको फेरि होइन, यस्तो किसिमको पनि एनिमल पहिला नै थियो होला भन्ने लागेको छ कि।
उम्, उम्, उम्,
तर थियो कि पहिला नै थियो कि होइन, के थाहा।
हजुर
हामीहरूको पनि अब विभिन्न अब प्राचीन उहरूमा हामीहरूले भेट्छौँ भने त कुनै कुरा नि होइन, कुनै कुरा मान्छेले न संसारमा कुनै कुरा एउटा कुरा भन होइन, मान्छेले आफै क्रिएट गरेको
उम्। मान्छेले आफै क्रिएट गर्छ आफ्नो सन्तान।
हो, त्यो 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 त हो। अनि आफ्नो सन्तान बाहेक होइन, त्यो त त्यो त पहिलेदेखि नै आइरह हो नि त त्यो कुरा होइन। तर कुनै एउटा चाहिँ के अरे मोडर्न चिजहरू भन होइन, कुनै चाहिँ के अरे यो पास्टको इन्फ्लुएन्स बिना नै बनेको साइन्टिस्ट अथवा केही साइन्टिफिक उहरू, मेसिनहरू अथवा प्लेनहरू,
हजुर हजुर,
उम्,
सबै हाम्रो हिस्ट्रीबाटै भएको नि।
हिस्ट्री मात्र चरा देखेर न प्लेनको ऊ
हजुर,
अँ अँ,
आविष्कार भएको। हामीले पहिला नै कागज उडाएर प्लेन बनाएर न प्लेनको होइन
सबै कनेक्टेड छ सम्भव।
अँ,
सबै
यो मेल होला।
दुवै पोथी हो।
यो मेल हो, यो है मेल, राइटको जहिले पनि मेल हुन्छ क्या।
ए राइटको जहिले मेल हुँदो रहेछ, त्यो एउटा मेल, यो फिमेल।
त्यो के बुझ्यो? हात्तीमा पनि त्यस्तै छ, सिंहमा पनि त्यस्तै छ, त्यो अर्को हेऱ्यौँ नि हामीले, ग्रिफिनमा पनि त्यस्तै हो।
हजुर हजुर
हजुर।
राइटपट्टि भएको चाहिँ के हुन्छ?
मेल।
जहिले मेल हुन्छ होइन।
भन्छु कपाल पठाइदिँदैन सबै
हजुर।
यो लेफ्टपट्टि भएको चाहिँ
राइटपट्टि भएको।
फिमेल।
फिमेल हुन्छ।
हजुर।
फिमेल भनेको स्नेहता हो त्यो अरे क्या, आमा हो अरे क्या।
ए हजुर।
मेल भनेको चाहिँ के हो अरे भने पिता हो अरे क्या। त्यस कारणले हामीले अर्धनारेश्वर भन्छौँ नि, मेल र फिमेल होइन, युनियन, प्रकृति र पुरुषको मिलनबाट नै त अनि हाम्रो सृष्टि भएको।
हजुर। हजुर। हजुर।
अनि शिवलिङ्गको एउटा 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 चाहिँ सबभन्दा मेन इम्पोर्टेन्स चाहिँ के हो भने शिवलिङ्गको चाहिँ भने शिवलिङ्गको भनेको चाहिँ होइन फिमेल है, यो मेल है।
हजुर। हजुर। हजुर।
हामीले यो शिवलिङ्गको पूजा किन गर्छौँ भन्दाखेरि किन गर्छौँ होला? हाँस उठ्छ शिवलिङ्गदेखि कहिलेकाहीँ कहिलेकाहीँ हाँस उठ्छ है, मान्छेले मजाक बनाउँछ नि होइन, मजाक बनाउँछ नि।
हो।
र यो भने योनिको योनि है, योनि भयो, योनि योनि फिमेलको योनि क्या
हजुर।
हजुर।
यो भनेको के हो? लिङ्ग, लिङ्ग होइन।
मेलको।
फिमेल र मेलको युनियन, मेल र युनियनको युनियन क्या,
मेल र फिमेलको युनियन
जसबाट यो सबै प्रकृतिदेखि लिएर सबै इभल्भ भएको, सिर्जना भएको छ।
सिर्जना भएको छ। हजुर।
र यसलाई सेक्स मात्रै होइन क्या, यसलाई हामीहरूले शिवलिङ्गलाई पूजा गर्ने कुरा चाहिँ के हो भने यो त्यो मात्रै होइन क्या, हामीले आफ्नो चाहिँ first father god, first mother god, हाम्रो मात्रै होइन पुरै प्रकृतिको
हजुर।
हजुर हजुर।
हजुर।
फर्स्ट फादर गड र फर्स्ट मदर गडलाई चाहिँ हामीले सम्मान दिने।
ए अरू एउटा चिज चाहिँ के भन्दाखेरि यो हाम्रो हिन्दूलाई चाहिँ कतिको महत्त्व छ यो मन्दिर?
हिन्दू धर्मावलम्बीलाई धेरै महत्त्व छ चाँगुनारायण मन्दिर। हुन चाहिँ अलिकति के हो भने जियोग्राफिकल्ली चाहिँ अलिकति चाँगुनारायण मन्दिरको यो अलिकति टाढा पनि होइन, भौगोलिक अवस्था अलिकति सेवा सुविधाहरू, इन्फ्रास्ट्रक्चरहरू होइन, रोडहरू, अब एसेसिबिलिटी, अब एकोमोडेसन, हरेक कुराको अलिकति कमीले गर्दाखेरि चाहिँ अलिकति चाँगुनारायणलाई पोलिटिकल्ली, गभर्मेन्टली, युनेस्कोबाट पनि खास ऊ छैन, इम्पोर्टेन्स हो चाहिँ भनिरहेको छ होइन, तर त्यो कुनै पनि सपोर्ट चाहिँ छैन।
हजुर। डाँडामा। हजुर। हजुर। हो। हजुर। सपोर्ट चाहिँ छैन, असिस्टेन्स छैन। हजुर।
यसको कन्जर्भेसनको लागि केही पनि मास्टर प्लानहरू केही पनि छैन, त्यो भएको हो खास भन्यो भने।
हजुर।
नत्र भए त यो त वान अफ the अब वर्ल्ड हेरिटेज साइट जम्मा 8वटा छ काठमाडौँ, के अरे नेपालमा 8वटा छ, 8वटा मध्येको एउटा वर्ल्ड हेरिटेज साइट हो होइन, साइट हो।
हजुर। नेपालमा।
अब वर्ल्ड हेरिटेज साइटलाई त अब कसरी कन्जर्भ गरिनुपर्छ थाहा नै होला होइन। अब 800 चान्चुन वर्ल्ड हेरिटेज साइट होला होइन विश्वमा।
हजुर।
अब यो चाहिँ वान अफ the ऊ होला क्या, Less focused world heritage साइटको।
Less focused. हस् त दाइ, हजुरलाई धेरै धेरै धन्यवाद है, हाम्रो सघाइदिनु भयो।
मैले पालुदेखि है।
ल अब चाहिँ हामी चाँगुनारायणबाट फर्किन लाग्यो। हामीले चाहिने डाटाहरू, अब यी डिटेल्सहरू, मेन चाहिँ के सिकियो त यहाँ भन्ने कुरा पनि हो। यो मलाई चाहिँ के
मैले चाहिँ राम्रो कुरा सिकेँ यार।
तर धेरै कुरा यस्तो लाइक हामीले शिवलिङ्गै कुरा गरौँ न, लाइक हामीले त्यसै ढोग्छौँ नि त होइन, तर लाइक मिनिङ त छुट्टै रहेछ नि त।
ल मैले चाहिँ
लाइक त्यस अब त पर्सेप्सनै चेन्ज भयो नि त, लाइक कसरी भ्यू गर्ने त्यस्तो कुराहरू, त्यस्तो कुराहरू सबैले मिनिङ रहेछ, तर हामी चाहिँ लाइक माथिकै लेयरमा हेरेर बस्दो रहेछौँ क्या।
डिप मिनिङ हुन्छ नि त सबैमा।
त्यस्तो चाहिँ मलाई थाहा भयो, सर्फेसली हेर्दै बस्छौँ तर मिनिङ चाहिँ एकदम भित्रसम्म डिपली हुने रहेछ।
शिवलिङ्ग चाहिँ
यहाँ पोन्ड पनि रहेछ, ठ्याक्क मूर्ति छ त्यहाँ, बुद्धको मूर्ति। ल ओए दबाडले हेर न
कपाल के तेरो
के भने। ल कुशल, निपुण, निशान, उता रुजेन अनि विकास त्यहाँ फोनमा छ। अब चाहिँ हामी भक्तपुरमा न्याप्तलमा छौँ अनि भ्लग एन्ड गर्न ल। ल गाइस, ल बाई भनिदिउँ ल। बाई। ओ रुजेन खै बाई भन।
Bye.
See you next time. Until next time. अनि इफ यो क्लासमा भ्लग हेऱ्यो भने गौरव सरलाई
के अरे, thank you Gaurav sir for providing this wonderful opportunity, acknowledgement.
Gaurav सरलाई golden opportunity.
Golden अपर्च्युनिटीको लागि thank.
तपाईँ नभएको भए यस्तो हामीलाई अपर्च्युनिटीको जिन्दगीमा कहिले पनि आउँदैन, कुनै पनि टिचर दिँदैन। तपाईँ बेस्ट हो।
सर तेल खर्च चाहिँ कसले बिहोर्छ सर?
यो सुशील भक्त बातेमा सरसँग चाहिँ अलिकति मिलाउनु पऱ्यो कुरा, तेल खर्च खाजा खर्च।
तेल खर्च सरले दिने हो।
ल सर, कसले सर मिलाउँछ रे?
अनि सर हामीलाई जहिले फर्स्ट बेन्च फर्स्ट बेन्च नबसाउनु, लास्ट बेन्च ठिक छ।
ल यस्तो प्रोजेक्ट गरेपछि त अब सर फर्स्ट बेन्च त बस्नै भएन नि सर।